रबिलाई छोड्दा मलाई कति घाटा हुन्छ, के घाटा हुन्छ? मेरो कुनै उद्योग बन्द हुन्छ, के हुन्छ? अनि अर्को कुरा नि, रबिलाई त नेपालमा चिनाएको मैले हो, मैले चिनाएको, मैले टेलिभिजन प्रोग्राम मार्फत चिनाएको, अरूपल्ट पनि मैले महत्त्व दिएर चिनाएको। सरकार बन्दाखेरि मैले कोएलिसन को अगुवाई गर्दाखेरि लिडरसिपमा त प्रचण्डजी हुनुहुन्थ्यो, त्यस बेला रबिलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउनु पर्छ भनेर लडेको मान्छे म हो।
रबि लामिछानेलाई केपी शर्मा ओलीले नेपालमा ल्याएर चिनाएको होइन कि केपी शर्मा ओलीलाई चाहिँ रबि लामिछानेले चिनायो।
कसरी चिना हो?
रवि लामिछाने सुन्नु सुन्नु पहिला त्यो टेलिभिजनको जागिरभन्दा पहिला रबि लामिछानेले न्युज 24 टेलिभिजनमा एउटा Guinness Book of World Record कायम गर्ने कार्यक्रम चलाउनु भएको थियो होइन।
जागिर केपी ओलीको जागिर रविले दिया हो?
उहाँले लामो समयसम्म टेलिभिजन अन्तर्वार्ता निरन्तर गरेर जो Guinness Book of World Record प्राप्त गर्नुभएको थियो नि, त्यति नै बेला रबि लामिछानेलाई संसारले चिनिसकेको थियो। तर त्यति बेला केपी शर्मा ओलीलाई नेपालको 15% जनताले पनि चिनेको थिएन। रबि लामिछानेलाई नेपाल लगायतको संसारको जनताले चिनिसकेको थियो। त्यही भएर उनले Guinness Book of World Record पाए, त्यो पुरस्कार पाए होइन। तर त्यति बेला केपी शर्मा ओलीलाई 15% जनताले पनि चिनेको थिएन। त्यो नेपालको पनि हेर्नुहोस्, नेपालकै मात्रै पनि विश्वका जनसङ्ख्याले चिनी त परको कुरा होइन। अनि अर्को कुरो भनेको चाहिँ अनि त्यस्तो व्यक्तिले, रबि लामिछाने जस्तो संसारले चिनेको व्यक्तिले टेलिभिजनको कार्यक्रममा गेस्ट बोलाएर प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिइदिनु भयो। त्यस पछाडि रबि लामिछानेको माध्यमबाट केपी शर्मा ओली चाहिँ संसारमा परिचित भए। त्यसपछि बल्ल थाहा भयो कि नेपालमा एउटा कम्युनिस्ट पार्टीको नेता छ केपी शर्मा ओली चाहिँ हामीले चिन्यौँ अहिले। के कारणले भन्दा रबि लामिछानेज्यूले जो Guinness Book of World रेकर्डमा उहाँले नाम लेखाइसक्नु भएको थियो, संसारले चिनेको थियो, उहाँले केस बनाएर ल्याउनु भयो भनिसके पछाडि अनि चाहिँ केपी शर्मा ओलीलाई पनि देशभित्र मात्र होइन देश बाहिरकाले पनि चिन्न थाले। त्यस कारणले गर्दा यो उहाँको त्यहाँ टङ स्लिप भए हुनसक्छ है। उहाँले भन्न खोज्नु भएको रबि लामिछानेको कारणले गर्दा म चिन्ने भन्न खोज्नु भएको हो, तर उल्टो भन्नुभयो क्या बिचरा, टङ स्लिप भए पनि हुनसक्छ बुढेसकालमा।
होइन, टङ स्लिप त उहाँले गृहमन्त्री मैले बनाइदिया हो रविलाई। नेपालमा जागिर नेपाल टेलिभिजनदेखि प्राइभेटमा त उहाँले आफैले खाएर आउनुभयो होला, नेपाल टेलिभिजनमा उहाँलाई ल्याएर प्रत्यारोपण गर्ने काम मैले गराइदिया हो भनेर भनिराख्ने राखेको कुरा त कसरी टङ स्लिप हुन्छ र?
दुईवटा कुरा हेर्नुहोस्। एउटा कुरा भनेको नेपाल टेलिभिजन, सुन्न, नेपाल टेलिभिजन जस्तो ठाउँमा बिना क्षमता त्यो आशीर्वादकै आधारमा कोही पनि जान पाइँदैन।
त्यो सत्य पनि हो फेरि।
क्षमता चाहिन्छ, एउटा कमसेकम क्राइटेरिया चाहिँ चाहिन्छ क्या नेपाल टेलिभिजनमा। हुन त अहिले बा भनेका भरमै कतिपय चाहिँ तपाईँको चाहिँ होइन विभिन्न क्षेत्रमा चाहिँ काम गरेकाहरूले पनि गएर कार्यक्रम चलाइरहेछन् होइन। कार्यक्रमको नाम देख्दा पनि म हाँसो लाएर आउँछ फेरि होइन। अब अन्तर्वार्ता पनि सेटिङमा भइरहेको हुन्छन्, हेर्नु पहिले प्रश्न पठाएर त्यही आधारमा अन्तर्वार्ता पनि भइरहेको हुन्छ। नेपालमा यस्तो अभ्यासमा छ हेर्नुहोस्। तर म तपाईँलाई दुईवटा कुरा के भन्छु भन्दा, एउटा कुरा चाहिँ केपी शर्मा ओलीलाई रबि लामिछानेले चिनाएको कुरा 100% हो र रबि लामिछानेलाई चाहिँ नेपाली जनताले चिनेको कारणले गर्दाखेरि त्यो मत दिएर नेता बनाएको हो। फेरि रबि लामिछानेलाई चाहिँ नेपाली जनताले चिनेको हो, हेर्नुहोस्, केपी ओलीले चिनाएको होइन, तर केपी ओलीलाई चाहिँ रबि लामिछानेले नै चिनाएको हो। मैले तपाईँलाई प्रश्न पारिहालेँ कि त्यसमा दम छैन भने तपाईँले मलाई प्रश्न गर्नुहोस् कि रबि लामिछानेलाई संसारले चिनेर Guinness Book of World Record पाएको हो कि होइन भन्नुहोस् त तपाईँ।
त्यसो अहिले चाहिँ के
अनि त्यस पछाडि उनले गेस्ट बढाएर ल्याइसके पछाडि त जसलाई पनि चिन्ने भयो नि संसारले। त्यो एउटा। दोस्रो कुरो चाहिँ अब उहाँले गृहमन्त्री मैले बनाइदिएँ भन्नुभयो, हेर्नुहोस् उहाँले भन्नुभयो होइन, सुन्नु न, त्यसो हो भने उहाँलाई पनि चाहिँ तपाईँको चाहिँ 51 सालमा, 51 सालमा गृहमन्त्री कसले बनाएको हेर्नुहोस्, गृहमन्त्री त्यसै बनाएर बनिन्छ र?
गृहमन्त्री उहाँले भन्नुभयो, उहाँले फेरि हो पनि त्यो।
नेपाली जनताले, चितवनका जनताले सबैभन्दा बढी मतान्तरको साथ भोट हालेर पठाएको कारणले गर्दा र अरू पनि देशभरका जनताले प्रत्यक्ष र समानुपातिक मतमा प्रत्यक्षमा केही सांसद र समानुपातिकमा केही सांसद गरेर 21 सिटको पार्टी बनाइदिएको कारणले गर्दाखेरि 21 सिटको चौथो पार्टी सरकारमा समावेश छ। त्यस कारणले गर्दा त्यो पार्टीको हैसियत अनुसारको त्यो पद पाएको,
केपी ओलीले बनाएको होइन त्यो।
कसैको कृपाले होइन। हेर्नुहोस्, अब भोलि अहिले उहाँले भन्नुभयो होइन, भोलि 84मा नि नेपाली जनताले घोप्ल्याक्कै 75,000 चाहिँ त 75 लाख, 75 लाख है फेरि समानुपातिक मत घोप्ट्याइदिन्छन् अनि प्रधानमन्त्री बनाउँछन् नेपाली जनताले रबि लामिछानेलाई। अनि त्यति बेला नि भन्न त उनले त्यही भन्ने होला, मैले बनाइदिएँ प्रधानमन्त्री भनेर।
त्यसैले केपी ओलीले चाहिँ यो किन भनिराख्नु भएको छ त? यो किन भनिराख्नु भएको छ भने म त्यस्तो गरेर रविलाई रिकगनाइज, यो समाज नेपाली समाजमा रिकगनाइज गरेको मान्छेले रविको लाइफ ड्यामेज भनेको पोलिटिकल लाइफ ड्यामेज हुने गरेर मैले प्रतिशोध लिउँला त भन्ने अर्थमा उहाँले भनिराख्नु भएको छ।
अनि यो यस्तो हो, अब यो हेर्नुहोस्, यो कुरा आजभन्दा एक हप्ता अगाडिसम्म 25 लाखले, 25 दिनमा 25 लाखले है हस्ताक्षर गरेर कसले प्रतिशोध साधेको हो होइन भन्ने कुरा प्रष्टै भइसकेको छ। यसमा हामीले बरु डिबेट गर्नै परेन, डिबेट गर्नै परेन क्या, आम नेपाली जनताले बुझिसक्यो, अब जङ्गलमा बस्ने राउटेले बुझिसक्यो।
भनेको केपी ओलीको सदाशयता रविमाथि होइन, पहिले पनि होइन, अहिले पनि होइन।
हेर्नुहोस्, कुनै पनि हालतमा कुनै हेर्नुहोस्, उहाँको यदि कसैले जय जयकार गर्यो भने, बिहानदेखि बेलुकासम्म भजन गायो भने होइन, बा लगायतका चाहिँ तपाईँको चाहिँ वर्ड प्रयोग गरेर जसले त्यो बन्न तयार भयो भने उनले क्षमताभन्दा पनि बढी दिने मान्छे हो केपी ओली।
केपी ओली।
हेर्नुहोस्, उनले चाहिँ तपाईँको चाहिँ त्यो क्षमता क्षमता के हुन पर्दैन, गुण लाएपछि त्यो गुणको चाहिँ तपाईँको चाहिँ राम्रै चाहिँ साउ ब्याज गरेरै तिर्ने मान्छे हो। कतिपयले चाहिँ टेलिभिजन सेलिभिजनतिर कता कता नेपाल टेलिभिजनतिर नि यसो कार्यक्रम देखिया हुन्छ नि हामी होइन, गुण लागेकै भरमा, क्षमता त छैन नि तर गुण लाए होइन, बा भनेकै आधारमा चुनावमा गएर यसो चाहिँ तपाईँको चाहिँ उफ्री बाफ्री गरेकै आधारमा, दुई चार चाहिँ तपाईँको चाहिँ उखान टुक्का भनेकै आधारमा होइन, चाहिँ तपाईँको हास्य व्यङ्ग्य मार्फत चाहिँ तपाईँको पार्टीलाई सहयोग गरेकै आधारमा पाछन्, नपाएको होइन होइन।
बा भनेकै आधारमा भनौँ न।
अब त्यो सत्य कुरा हो। तर उहाँले कहीँ कतै पनि आफ्नो पार्टीलाई र आफूलाई समर्थन गर्ने बाहेक अर्को फरक पार्टीलाई, फरक पार्टीको नेतालाई कहिले पनि चाहिँ तपाईँको चाहिँ अपग्रेड गरेको अथवा चाहिँ नजिक राखेको म कहिले पनि पाउँदिनँ।
त्यो कल्चर छैन केपी ओलीसँग। विपक्षको अरू पार्टीहरूलाई सम्मान गर्ने, रेस्पेक्ट गर्ने, सहयोग गर्ने होइन, पोलिटिकल इस्युहरूमा सदाशयता राख्ने छैन संस्कृति केपी ओलीसँग।
अब त्यो त हेर्नु न, त्यो त तपाईँ पनि यति लामोदेखि पत्रकारिता गर्नुभएको छ, हेर्नुहोस् त्यही पार्टीको माधव नेपाल नेता कहाँ छन् अहिले, झलनाथ खनाल कहाँ छन्, वामदेव गौतमलाई कतिसम्म चाहिँ तपाईँको चाहिँ होइन तर्प आयो होइन, वामदेव गौतम अहिले भनिरहेछन् नि बिचरा होइन, टेलिभिजनमा गएर भनिरहेको हुन्छन्।
तडपाउनु भयो भनौँ न, पोलिटिकल्ली तडपाउनु भयो।
अनि अन्तिममा केही नलागेपछि उनी पनि चाहिँ माधव नेपालतिर झलनाथ खनालतिर झ्याप झ्याप अँगालो हाल्दै हिजो फोटो देखाएको थिएँ मैले सामाजिक सञ्जालमा होइन, बालकोटमा बोलाए, 4 घन्टा कुराए, कुराइसके पछाडि नि मलाई नै दुत्कारे, कराए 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 कराए, लास्टमा चाहिँ ल फेरि भेटौँला भनेर छोडेँ। म जे उद्देश्य लिएर गएको थिएँ त्यो पुरै भएन। यो टाइपको कुरा त वामदेव गौतमले गर्नुभएको छ। अब त्यतिभन्दा अब यो त अझै चाहिँ तपाईँको परको कुरा ल मान्यो भने अब अहिले विद्यादेवी भण्डारीसँगको सम्बन्धमा के आइरहेछ तपाईँले हेर्नुहोस् कि कुनै बेला विद्यादेवी भण्डारी र केपी शर्मा ओली भनेको नङमासु हो पोलिटिकल्ली है।
हो हो हो।
पोलिटिकल्ली केपी शर्मा ओलीलाई पार्टीको अध्यक्ष बनाउन पर्दा विद्यादेवी भण्डारीको साथ चाहिने र विद्यादेवी भण्डारीलाई दुई पटकसम्म राष्ट्रपति बनाउनु पर्दा केपी शर्मा ओलीको साथ चाहिने, पूर्ण साथ हेर्नुहोस् चाहिने। त्यो परिस्थितिका नेताहरू समेत आज पानी बाराबारको स्थिति छ।
भनेको रविको परको कुरा भयो।
अनि रबि लामिछाने त फरक पार्टीको कुरा, भ्रष्टाचारलाई कारवाही गर्छु भनेर आएको कुरा, यी बाहरूलाई विस्थापित गर्नुपर्छ भनेर नानीका बा, देउबा, बालकोटको बा भनेर आएको व्यक्ति हो नि रबि लामिछाने त होइन। नो not again भनेको व्यक्तिलाई अनि उहाँले सदा सहायता आशीर्वादको यो चाहिँ यस्तो कुरा कसैले पत्याउँछ? त्यसले गर्दा यो कुरा 97 वर्षको वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भट्टराईले नै पत्याएनन्, कृष्णप्रसाद भण्डारीले पनि होइन। नेपालको एक नम्बरको अधिवक्ता उहाँ, अधिवक्ताको प्रमाणपत्र नम्बर 1 हो उहाँको, कृष्णप्रसाद भण्डारीको।
लेजेन्ड्री अधिवक्ता भनौँ, लेजेन्ड्री भनौँ।
उहाँ 97 वर्ष हुनुभयो, अस्ति लट्ठी टेक्दै जानुभयो।
र उहाँले त्यहाँ के भन्नुभयो भन्दा उठै बाबु नानी हो, उठै युवा, उठ उठ उठ, यो राजनीतिक प्रतिशोधै हो, यो चाहिँ तपाईँको फेरि अरूलाई नै लाग्छ।
होइन, उहाँको त
यो हेर्नुहोस्, अहिले रबि लामिछानेलाई पर्यो, भोलि अरूलाई पनि पर्न सक्छ, उठ उठ उठ, 97 वर्ष उमेरमा त्यो भन्नुभएको छ। जङ्गलमा बस्ने राउटेले पनि बुझेको कुरा त तपाईँ हामीले थाहा पाइहाल्यो, ल्याप्ची नै लाएर गयो लाउटेको मुखिया लगायतकाले। र मैले तपाईँलाई एक दिन
प्रचण्डजीले चाहिँ कतिको माया गर्नुहुन्छ रविजीलाई?
दुईटा कुरा पटक पटक दोहोऱ्याएको छु र फेरि पनि दोहोऱ्याउँछु। एउटा कुरा भनेको चाहिँ मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ, जति बेला म एक्लो थिएँ, एक्लो बृहस्पति थिएँ रविको पक्षमा बहस गर्ने मिडिया मार्फत, बाह्रभाइसँग नै जुधेको थिएँ, बाह्रसँग जुधेको थिएँ। र मैले त्यति बेला तपाईँलाई के भनेको थिएँ भन्दा तपाईँले प्रश्न गर्नुहुन्छ तपाईँ एक्लै हुनुहुन्छ खोइ त अरू भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ कि एक दिन ढुङ्गा पनि बोल्छ, समय बलवान छ, ढुङ्गा पनि बोल्छ भनेको थिएँ। अब अहिले हेर्नुहोस् त संसार राउटे पनि बोल्यो भनेपछि ढुङ्गा पनि बोले होइन। हेर्नुहोस्, र अर्को कुरा भनेको अब यो नयाँहरू मिल्न सक्छन् त, हो नयाँहरू मिल्न सक्छन् त भन्ने सन्दर्भमा फेरि म एउटा कुरो तपाईँलाई थप्छु।
होइन, अब नेताहरूको सदस्यताको कुरा गर्दाखेरि प्रसङ्ग आयो हुनाले चाहिँ होइन, म त्यहाँ आएकै छैन, यो पोलिटिकल सदस्यताकै कुरा आयो, पर केपी ओलीजीको सहयोगको कुरा गऱ्यौँ। प्रचण्डजीलाई पनि समाजमा सामाजिक सञ्जालमा प्रचण्ड रविलाई माया कसले गर्छ भन्ने व्याख्याहरू कहिले केपी ओलीले गर्नुभयो, काखमा राखेर हान्नुभयो, छुरा हान्नुभयो, केपी ओलीले माया गरेको जस्तो नेपाली समाजले मानेको थियो पनि, तपाईँले अहिले जे जे भने पनि प्रचण्डजीले पनि माया गर्नुहुन्छ अथवा गर्नुहुन्न भन्ने यस्ता टिका टिप्पणीहरू भइरहेको हुन्छन्। तपाईँले चाहिँ प्रचण्डजीले चाहिँ गर्नुहुन्छ माया रविजीलाई?
अब यस्तो हुन्छ हेर्नुहोस्, राजनीतिमा यो माया दया भन्ने कुरा नि कसैले गरे पनि त्यो छेडी हुन्छ हेर्नुहोस्।
होइन, तैपनि एउटा पोलिटिकल पार्टीहरूको
अब तर कतै न कतै म माया नै चाहिँ भन्दिनँ, तर यति बेला प्रतिपक्षमा भएको कारणले र त्यति बेला प्रचण्ड नेतृत्वको सरकारको गृहमन्त्री रबि लामिछाने, प्रधानमन्त्री प्रचण्ड र उहाँहरूको दुईजनाको केमिस्ट्री मिलिसके पछाडि भ्रष्टाचारीहरूको फाइल चाहिँ ड्याङ्का ड्याङ खोल्ने एउटा युगको सुरुवात भएको थियो। र त्यति बेला नै मैले माननीय रबि लामिछानेज्यूलाई गृह मन्त्रालयमा भेट्दाखेरि उहाँले पनि के भन्नुभएको थियो भने कि प्रधानमन्त्रीको मलाई पूर्ण चाहिँ अहिले समर्थन छ प्रचण्डको, र उहाँले जो परे पनि मेरै पार्टीको परे पनि यदि गलत काम गरेको छ भने नछोड्नुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म अहिले यी सब चाहिँ तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ फाइल बनाउँदैछु र यिनीहरूलाई चाहिँ कानुनी कारवाहीमा अगाडि बढाउँछु भनेर उहाँले त्यति बेला भन्नुभएको थियो। अब यो हेर्दाखेरि त अहिले प्रतिपक्षमा उहाँ हुनुहुन्छ, त्यति बेलाको त्यो केमिस्ट्री र ट्युनिङ मिलेको पनि देखिन्थ्यो होइन। त्यो हेर्दाखेरि प्रचण्डको अलिक सदाशयता चाहिँ रबि लामिछानेप्रति छ अथवा रासोपाप्रति छ। तर यस्ता सदाशयतामा फेरि भर पर्ने ठाउँ चाहिँ छैन, भर गर्न चाहिँ सकिँदैन। सदाशयता छ।
घात चाहिँ हुँदैन,
हेर्नुहोस्, म किन यो भनिरहेको छु भन्दा मैले बोलेको कुराले फेरि अर्को एउटा चाहिँ तपाईँको चाहिँ भाष्य बन्छ क्या। हेर्नुहोस्, त्यहाँदेखि म कहिले पनि मैले बोलेको मेरो मुखबाट आएको कुराले चाहिँ नेगेटिभ न्यारेटिभ नहोस्, त्यो म चाहन्छु, जे होस् त्यो हो।
जे हो सत्य बनोस्।
हेर्नुहोस्, किन त मैले सुनेँ नि त, हामी दुईजना गफ हुँदैमा होइन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, म चाहिँ मलाई बोलाइएको थियो, उहाँले नै बोलाउनु भएको थियो, म जाँदाखेरि उहाँले त्यति बेला त्यो भन्नुभएको कुरा। र अहिले पछिल्लो चाहिँ अब सबै कुरा त म अहिले खोल्दिनँ, तर खोल्नसम्म मिल्ने भन्नसम्म मिल्ने भन्दाखेरि प्रचण्डको सदाशयता अलिकति चाहिँ छ है। हेर्नुहोस्, हुन त उहाँ पनि अहिले सत्ता पक्ष जस्तै हुनुहुन्छ। हेर्नुहोस् होइन, बाध्यताले सत्ता पक्षको भूमिका निर्वाह गर्न पर्ने स्थिति भयो क्या भन्नुहुन्छ उहाँ नै होइन, दुई बुधे गरिसके पछाडि होइन। त्यस कारणले गर्दाखेरि तर कहीँ न कहीँ हेर्नुहोस्, मेरै कानले सुनेको छ है, तपाईँले यति भनिदिएँ ल, मैले मेरै कानले सुनेको छ, कोही कसैसँग प्रचण्डको डाइरेक्ट संवाद हुँदै थियो कतै, एउटा चाहिँ तपाईँको हामी कफी खाएर बसिरहेको थियौँ, ह्यान्डफ्रीमै सुनिरहेको छु मैले, रविमाथि चाहिँ यो सरकारले राजनीतिक प्रतिशोध साधेकै हो, सबै मिलेर चाहिँ उहाँलाई चाहिँ यो भड्खालोबाट चाहिँ बाहिर निकाल्नुपर्छ भनेर भनेको कुरा प्रचण्डकै मुखबाट भनेको कुरा चाहिँ मेरै कानले पनि सुनेको छ। कोही अरूसँग संवाद गर्दै हुनुहुन्थ्यो, तर म पनि नजिकै थिएँ, ह्यान्डफ्रीमा सुनेको मैले।
ए भनेको अहिलेको यो प्रतिशोध भएको छ भन्ने कुरामा केपी ओलीहरूले प्रतिशोध गर्यो कङ्ग्रेस र एमाले भन्ने कुरामा क्लियर हुनुहुन्छ उहाँ?
यो पनि कति समयभित्रको कुरा थाहा छ तपाईँलाई? यो पनि करिब करिब एक महिना बिचको कुरा हो यो, यही एक महिना बिचको कुरा, यही एक महिना बिचको कुरा मैले उहाँको प्रचण्डकै फोनबाट आएको फोनमा अरू कसैलाई आयो र म पनि त्यहीँ जो व्यक्तिलाई उहाँले फोन गर्नुभएको थियो त्यहीँसँगै थिएँ, हामी दुईजना मात्रै थियौँ।
लेटेस्ट हो यो कुरा।
हेर्नुहोस्, त्यो दिन मैले सुनेको कुरा यो एक महिना बिचको कुरा, ल एक महिना बिचको कुरा हेर्नुहोस्, त्यसले गर्दा अलिकति सदाशयता चाहिँ छ है, त्यो चाहिँ म आफूले सुनेको कारणले गर्दा सदाशयता छ।
भनेको प्रचण्ड
र प्रचण्ड स्वयंलाई पनि के परेको छ भने रबि लामिछानेमाथि राजनीतिक परिशोध त एक हो, दुई हो, तीन हो भन्ने कुरा त प्रचण्डले नै परेको छ। अब भन्दाखेरि साथीहरूले अलि चाहिँ तपाईँको चाहिँ बढी भने पनि भन्न सक्छन् होइन, मेरो कुनै चाहिँ तपाईँको लेनदेन केही चाहिँ तपाईँ भेटघाट त्यस्तो केही छैन, तर राम्रो निन्द्रा प्रचण्डलाई पनि परेको छैन।
रबि नभएर
रबि लामिछाने चाहिँ जेलमा गएको र उहाँमाथि राजनीतिक परिशोध भएको कुराले राम्रो निन्द्रा चाहिँ प्रचण्डलाई पनि परेको छैन। मैले त्यो उहाँको अब के हो उहाँले भनेको चाहिँ त्यो टेलिफोनमा गरेको संवादको त्यो मर्म बुझ्दाखेरि मैले त्यो देखेँ क्या। हेर्नुहोस्, उहाँ सिरियस भएर त्यहाँ फोन गरिरहनु भएको थियो कि एक महिना बिचको कुरा मात्रै म तपाईँलाई भन्दैछु।
उहाँले त्यो फोनमा ठ्याक्कै के भन्नुभयो फेरि एकचोटि दोहोऱ्याउनु।
अब म यो धेरै धेरै कुरा गर्दिनँ होइन, विषय अरू अरू पनि थियो, जे होस् यो एक महिना बिचको कुरा हो, यो कुरा आएको छ उहाँकै मुखबाट भनेको कुरा मैले सुनेको हो, उहाँले भन्नुभयो।
रबिलाई खाडलमा हाले भनेर भन्नुभयो उहाँले।
र हामीले उहाँलाई जसरी पनि जोगाउनुपर्छ। एउटा चाहिँ तपाईँको चाहिँ युवा हो, एउटा चाहिँ दलको सभापति हो, न उहाँको प्रत्यक्ष संलग्नता छ, केही छैन। यो सरकारले उहाँलाई चाहिँ राजनीतिक परिषदको आधारमा चाहिँ सिद्ध्याएकै हो, सिद्ध्याउन खोजेकै हो। त्यस कारणले गर्दाखेरि कसले कुन कुन ठाउँबाट कसरी सकिन्छ उहाँलाई चाहिँ तपाईँको उम्काउनु पर्छ भन्ने यही भाव चाहिँ उहाँको थियो।
अब अर्को एउटा पात्र पनि हुनुहुन्छ जोडिएर यस्तै कुराहरू पनि आइरहेछ, कङ्ग्रेसको शेखर कोइराला ग्रुप। कङ्ग्रेस आजको पार्टी होइन, कङ्ग्रेसभित्र दुई गुट हुने, वैचारिक बहस हुने, त्यहाँ नेताहरूको एउटा सत्तापक्ष जस्तो अर्को प्रतिपक्ष हुने त परापूर्व कालदेखिकै यो प्रचलन। त्यहाँ अहिले एउटा सत्तापक्ष देखिन्छ शेरबहादुर देउवा गुट, जसले रबि लामिछानेलाई सिद्ध्याउन लागि परेको छ भन्ने छ। अर्को एउटा त्यहीँभित्रको प्रतिपक्ष जस्तो देखिने गुट जो अहिले शेखर कोइरालाले नेतृत्व गरिराख्नु भएको छ, उहाँ पनि रबिसँग नेगोसिएसनको चरणमा हुनुहुन्छ र रबि लामिछानेमाथि प्रतिशोध साधियो भनेर बेला बेला भनेको सार्वजनिक मञ्चहरूबाटै भनेको पनि सुनिन्छ। तपाईँ एउटा व्याख्या विश्लेषकको हिसाबले चाहिँ, व्याख्याकर्ताको हिसाबले त्यसलाई चाहिँ कसरी के छ शेखर कोइरालाको दृष्टिकोण चाहिँ अलिकति बताउनु त,
अब हेर्नुहोस्, म तपाईँलाई प्रश्न भन्छु, माननीय डाक्टर सुनिल शर्मा शेखर कोइरालाको गुटको हुनुहुन्छ, नजिकको, धेरै नजिक।
नजिकमा हुनुहुन्छ भनौँ।
हेर्नुहोस्, उहाँको गुटको र उहाँ पछाडिको सायद नेताको नाम लिन पर्दाखेरि डाक्टर शेखर कोइरालाले डाक्टर सुनिल शर्माको नाम लिने मलाई म देख्छु, त्यो सम्बन्ध छ उहाँहरूको। र उहाँले नै धेरै अगाडि रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै भनेर बोल्नु भएको छ, तपाईँहरूसँगै बोल्नु भएको होला, सार्वजनिक रूपमा बोल्नु भएको छ माननीय डाक्टर सुनिल शर्माले। हेर्नुहोस्, र त्यस पछाडि पनि उहाँले एक दुईवटा अन्तर्वार्तामा चाहिँ त्यत्तिको चाहिँ हाइट भएको नेतालाई होइन बाहिरै राखेर अनुसन्धान गर्न सकिन्छ, अनुसन्धानै नगर भनेको होइन, बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ, अथवा अरू नेताहरूले जे सुविधा पाए त्यो सुविधा पाउन सकिन्छ, अड्डा सारको सुविधा छैन, यो के हो, राति राति कुदाएको छ होइन। त्यति मात्रै होइन, अझै उहाँले त एउटा अन्तर्वार्तामा त यो कम्पनी एक्टको सबै चाहिँ फेरि बेली विस्तार लाएर कोही पनि रबि लामिछानेलाई यो सहकारी प्रकरणले छुँदैन भनेर मैले जुन ढङ्गको चाहिँ अभिव्यक्ति दिन्थेँ नि त्योभन्दा अझै चाहिँ तपाईँको अगाडि बढेर माननीय सुनिल शर्माज्यूले चाहिँ अभिव्यक्ति दिनुभएको थियो। अब यसले के बुझिन्छ भन्दा नेपाली काङ्ग्रेसको पुरै नेपाली काङ्ग्रेस चाहिँ रबि लामिछानेको विरुद्धमा छैन, आधा काङ्ग्रेस रबि लामिछानेको विरुद्धमा छ, देउवा काङ्ग्रेस, तर कोइराला काङ्ग्रेस होइन, शेखर काङ्ग्रेस चाहिँ रबि लामिछानेको पक्षमै छ अथवा उहाँलाई राजनीतिक परिषद भयो भन्नेमै छ।
देउवा काङ्ग्रेस भनौँ।
यो कुरामा कहीँ पनि हामीले लुकाउने छिपाउने कुरा छैन। अझै स्वतन्त्र सांसदहरूको कुरा गर्नु हो भने अमरेश कुमार सिंहहरूदेखि लिएर होइन सीके राउत त हस्ताक्षर गर्नै गए होइन, बाहिर आएर बोलेनन्, बिचरा किन बोलेनन्, राजेन्द्र लिङ्गदेन पनि भेट्नै गएका थिए हेर्नुहोस् भैरवामा, मलाई रबि लामिछानेज्यूले भन्नुभएको थियो, ती रेशम चौधरी पनि ती भेट्नै गएका थिए होइन, हृदय त्रिपाठीले त भेटेर आइसके पछाडि बोले नै टेलिभिजन अन्तर्वार्तामै होइन, बाबुराम भट्टराईले हस्ताक्षर गर्नै गए, झलनाथ खनालले पनि अस्ति चिनबाट आउने बित्तिकै राज्यले उहाँमाथि ज्यादती गरेकै हो भनेर भने नै अन्तर्वार्तामा बोले।
सीके राउत त हस्ताक्षरै गर्नुभयो। बाबुराम भट्टराई पनि हस्ताक्षरै गर्नुभयो। हो,
भनिसके पछाडि अब बोल्न बाँकी चाहिँ राजनीतिक परिषद गर्नेहरू मात्रै छ। काङ्ग्रेसभित्र पनि काङ्ग्रेस जनजन हेर्नु न, सदस्यता च्यात्दै, सङ्गठित सदस्यता, क्रियाशील सदस्यता च्यात्दै घन्टीको सदस्यता ल्याएको छ, हो कि भन्नुहोस् त?
मैले यो चाहिँ किन सोधिरहेको भने अहिले अब नेपालको राजनीति अलिकति फेरि एउटा नयाँ चरणमा प्रवेश गरेको छ। अब यो गठबन्धन फेर्ने निर्णायक बिन्दुतर्फ अघि हामीले जो नाम ल्याएको शेखर कोइराला, जसको सदस्यता रबि लामिछानेमाथि छ, प्रचण्ड तपाईँले भन्नुभयो जसको सदस्यता प्रचण्डको सदस्यता रबि लामिछानेमाथि छँदैछ भनेर भन्नुभयो। जसले सदस्यता रविमाथि राख्छ, रबि लामिछानेको नि सहकार्य र सहअस्तित्व रविजीको पनि छ, रविजीको पार्टी पनि प्रचण्डका प्रति, शेखर कोइरालाका प्रति छँदैछ। अहिले त्यहाँ थपिनु भएको विद्यादेवी भण्डारी पनि अर्को एउटा एमाले पार्टीभित्रको अर्को एउटा ठुलो स्ट्रङ गुटको नेतृत्व गर्ने सम्भावना देखिरहेछ। विद्यादेवी भण्डारी, रबि लामिछाने, प्रचण्ड र शेखर कोइराला भएर फेरि यो कोलिसन चेन्ज गर्ने दिशामा छन् भनेर हिजो आज गाईगुई समाचारहरू आउन थालेछन्। के यो गठबन्धन जो रबि विरोधी छ यो भत्किने र अर्को नयाँ गठबन्धन, त्यसमा पनि रबि जस्ता पार्टी र विशेष गरी शेखर कोइराला अथवा एमालेमा विद्यादेवी भण्डारीहरू किङ मेकर बनेर बनाउने सम्भावना छ?
अब हेर्नुहोस्, यो चाहिँ मैले के देख्छु भने शेखर कोइरालाले प्रचण्डसँग भेटिसके पछाडि प्रचण्डले म तपाईँलाई प्रधानमन्त्री मान्न तयार छु, तपाईँले अब होमवर्क थाल्नुहोस् हेर्नुहोस् भनेर प्रचण्डले ग्रिन सिग्नल दिए पछाडि भोलिपल्टै बिहान उहाँ विद्यादेवी भण्डारीबाट भेट्न जानुभयो र उहाँसँग पनि त्यही प्रस्ताव गर्नुभयो शेखर कोइरालाले भन्ने सुनिएको छ, मलाई प्रधानमन्त्री मानिदिनुहोस् भन्ने।
तपाईँसँग
र विद्यादेवी भण्डारीले चाहिँ मेरो पनि पूर्व राष्ट्रपति हैसियतले राष्ट्रिय राजनीतिमा आउन खोजिरहेको छु, होइन, तपाईँले चाहिँ तपाईँ सदस्यता चाहिँ त्यहाँ दिन पर्यो, होइन, पोजिटिभली अगाडि तपाईँको त्यो भोइस आउन पर्यो भनेर भनिसके पछाडि उहाँहरू बिच यो दुइटै विषयमा चाहिँ मिलन बिन्दु छ।
तपाईँको सदस्यता चाहियो।
अब नेकपा यास पनि मलाई जहाँसम्म लाग्छ शेखर कोइराला अगाडि बढ्दाखेरि उसले नो भन्दैन, नो भन्दैन। हेर्नुहोस्, मधेसवादी दलहरूसँग पनि शेखर कोइरालाको भेटवार्ता भइरहेछ।
हो।
उनीहरूले नै उपेन्द्र यादव त सरकार बाहिर भित्रभित्र चाहिँ तपाईँको यी सबै गोलबन्द भएर शेखर कोइरालाले समर्थन गरिरहेछन्, तपाईँ अगाडि बढ्नुहोस् भनेपछि पछाडि मधेसवादी, माओवादी, समाजवादी, हेर्नुहोस् है, यी सबै मिलेर अनि विद्यादेवी, हेर्नु सबै मिलेर तपाईँ अगाडि बढ्नुहोस् हामी छौँ भनिसकेपछि बल्ल शेखर कोइरालाको यो होमवर्क जस्तो मलाई लाग्छ। अब यसमा म दुईवटा कुरा देख्छु। यही सरकार भनेको अहिलेकै गठबन्धन 84सम्म रह्यो भने यिनीहरूले कुनै पनि हालतमा रबि लामिछानेलाई जेलमुक्त गराउँदैनन्। हेर्नुहोस्, किनभने यिनीहरूलाई नैतिक दबाब के पर्यो भने अब हिजो जेलमा हालिहाल्यो, हेर्नुहोस् हो, अब यिनीहरूलाई के चाहिँ तपाईँको चाहिँ दबाब पर्यो भने हिजो जेलमा हालिहाल्यो, जेलमा हालिसके पछाडि राजसभा भनेको रबि, रबि भनेको राजसभा, माविनाको चल्ला हुन्छन् अरू, एमालेबाट गएकाहरू एमालेतिर फर्किन्छन्, काङ्ग्रेसतिरबाट गयो भने काङ्ग्रेसतिर फर्किन्छन् भन्ने यिनीहरूलाई परेको थियो।
अब त्यो पुष्टि गर्नु छ, त्यसलाई पुष्टि गर्नु छ।
तर जेलभित्रै रहँदा पनि रविको दिन दुई गुणा रात चौगुना यो जुन किसिमको चाहिँ क्रेज बढ्यो नि, अब अहिले यिनीहरूलाई के परेको छ भन्दा अब जेलबाट निकालौँ, निक्ले पछाडि झन् चाहिँ तपाईँको चाहिँ 77 जिल्ला कब्जा हानिहाल्छ। अब जेलमा राखेर झन् चाहिँ तपाईँ सेन्टिमेन्टको चाहिँ लहर, पार्टी सदस्यता च्यात्नेहरूको लहर बढेर गयो एमाले काङ्ग्रेसको। यिनीहरूलाई के परेको छ भन्दा त्यो घाँटीको हाड जस्तो भएको छ, निल्नु कि ओकल्नु भएको छ यी दुईवटा दललाई। अब यिनीहरू राजनीतिक परिषद गर्ने यिनीहरू खप्पिस भएको कारणले गर्दा र रबि लामिछाने बाहिर आउने बित्तिकै यिनीहरू जेल जानुपर्छ फेरि। हेर्नुहोस्, रबि लामिछाने बाहिर आउनु भनेको यिनीहरू जेलमा जानु हो फेरि। त्यो परिस्थितिको कारणले गर्दा यिनीहरूले ननिकाल्न सक्छन्। त्यो हुँदा यो सरकार ढाल्नु नै र त्यो ढाल्नमा सहयोग गर्नु नै राजसभाको पनि हितमा हुन्छ। ऊ सरकारमा नजाला, हेर्नुहोस्, जान हुँदैन, बाहिरै बसेर भए पनि हेर्नुहोस्, तर यो सरकार चाहिँ उसले ढाल्दाखेरि उसलाई चाहिँ राम्रो हुन्छ र नेपाली जनतालाई, देशलाई पनि त्यो कुरा राम्रो हुन्छ।
छ सम्भावना रासोपा गणितीय रूपमा त्यसरी निर्णायक हुने सम्भावना छ अथवा अर्को कोलिसन बन्ने सम्भावना छ?
छिमेकसँगको सम्बन्धको हिसाबले पनि त्यो राम्रो हुन्छ। अब हेर्नुहोस्, होइन, मैले फेरि पनि तपाईँलाई भनिरहेको छु कि ऊ सरकारमा नगएर, हेर्नुहोस्, सरकारमा नजाने तर गणितीय हिसाबले चाहिँ सघाउने, त्यो भनेको यो सरकार ढले पछाडि बन्ने अर्को सरकारको निमित्त त्यो चाहिँ म सम्भावना चाहिँ तपाईँको चाहिँ देख्छु। अब त्यसको निमित्त पनि उहाँहरूको राजनीति निर्णय हो। हेर्नुहोस्, हामीले त बाहिरबाट विश्लेषण गर्ने नै हो, यस्तो हुनसक्छ भन्ने नै हो। किन भन्दा यिनीहरूले बढी दुःख दिए रबि लामिछानेले, त्यस कारणले गर्दा पार्टीको सभापतिलाई चाहिँ त्यहाँबाट निकाल्नको निमित्त पनि त्यो चाहिँ रासोपाले गर्न सक्छ, त्यो पोलिटिकल्ली हुन्छ। मैले त्यो अहिले यहाँ भन्न सक्छु।
भनेको यो सरकार ढल्यो अथवा यो सरकार गिर्यो, यो गठबन्धन भत्कियो भने रबि लामिछाने जेलबाट बाहिर निस्किनुहुन्छ?
यो सरकार ढलेको एक हप्ताभित्र रबि लामिछाने जेलमुक्त हुन्छ। जेलमा राख्नुपर्ने कारण के छ र भन्नु न? जेलमा राख्नुपर्ने कारणै छैन त। के कारणले जेलमा राख्ने भने क्या? न देश छोडेर भाग्ने, न अनुसन्धानलाई प्रभावित गर्ने, न सहकारी ठग हो। हेर्नुहोस्, उता जाहेरीकर्ताले जाहेरी फिर्ता लिइसके, के कारणले राख्ने भने क्या? सहकारी ठग, ब्ल्याक लिस्टेडहरू 10 लाख 8 लाखमा धरोटीमा छुटिसके, अरबौँ अर्ब खानेहरू 25 लाख धरोटीमा छुटेका छन्, 18 करोडको बिगो मादाई भएकाहरू 35 लाख धरोटीमा छुटेका छन्। एकै दिन सबै कुरा पुरा भएको छ। अनि एक्लो रबि लामिछानेले चाहिँ यो देशको कानुन न्यायालय सबै धान दिनुपर्ने हो त? त्यो गरिमा धान दिनुपर्ने हो त?
त्यसो अघि तपाईँले भन्नुभयो शेखर कोइरालाले यो तयारी गरेर त्यसपछि विषयहरू बाहिर आयो भनेर भन्नुभयो, भनेको भित्रभित्र त्यो खालको होमवर्क चलिरहेछ भनेर भन्नुभयो। यसको नतिजा देखिने सम्भावना छ?
अब हेर्नुहोस्, म के हो, अब हेर्नुहोस्, काङ्ग्रेसभित्र उकुस मुकुस हेर्नुहोस्, त्यो विस्फोट हुन मात्र बाँकी छ।
नतिजा कहिलेसम्म आउला त्यसो भए? छ।
एमालेभित्र त अब दुई धार प्रष्ट देखिहाल्यो, अलि विस्फोट भइरहेछ। यस ब्युरो अब बिस्तारै केन्द्रीय कमिटीमा जाने कुरा छ क्यारे, त्यहाँ विस्फोटको तयारीमा छ। हेर्नुहोस्, अब हेर्नुहोस्, अब माओवादीलाई पनि 84 त्यो चाहिँ तपाईँको चाहिँ त्यो सम्झ्या छ माओवादीले, त्यो 32वटा नि घट्न पऱ्यो भने त गाह्रो हुन्छ।
प्रचण्डजीलाई त सरकार गठबन्धन ढाल्नु छ उहाँ त।
त्यो लोकप्रिय त हुन निम्त पनि उसले चाहिँ कमसेकम हिजो अलिकति राम्रो काम गरेको थियो, मान्छेले चाहिँ स्याबास दिएको थियो है। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने सन्दर्भमा, सहकारी ठगहरूलाई समात्ने सन्दर्भमा कमसेकम प्रचण्ड नेतृत्वमा थिए। त्यस कारणले गर्दाखेरि विगतका कुराहरू मान्छेले बिर्सिएका थिए। हेर्नुहोस्, अब त्यो वातावरण चुनाव अगाडि प्रचण्डले ल्याउन पर्ने छ। र यो सबै कुराहरू चाहिँ अहिले जो व्यथिति भइरहेको छ होइन, चाहिँ तपाईँको चाहिँ मन्त्रालयको गाडी मन्त्रीले चोर्छ, हेर्नुहोस् कहाँ पुर्याउँछ। अर्को चाहिँ लिचीबारीको जग्गाले टुलु टुलु हेरिरहेछ मन्त्रीज्यू भन्छ, अर्को बिचौलिया आएर। अब मन्त्री हुस्कीको अफर गर्छ, हेर्नु त, हुस्की खुवाउँ भन्छ क्वार्टरमा, मन्त्री क्वार्टरमा हुस्की खाने ठाउँ हो त? हेर्नुहोस् त, मन्त्री क्वार्टरमा त जनतासँग भेटघाट गर्ने, जनताको विषय, जनताको एजेन्डा, जनताको विकास निर्माणको कुरा हुन्छ भनेको त एउटा बिचौलियासँग हुस्की अफर गर्छ मन्त्रीले। अब त्यो मन्त्री को भन्दा त्यो पनि एमालेको मन्त्री। अर्को एउटा मेयरले फेरि उहाँ 1 लाख भयो नि खाइदियो, त्यो को भन्दा त्यो पनि एमाले। अर्को मन्त्रीको नाम आइरहेछ, त्यो बलेले विष हान्ने हो भनेको छ त्यहाँ, हेर्नुहोस्, त्यो पनि एमालेकै छ। भनेपछि पछाडि अब एमालेभित्र पनि उकुस मुकुस छ। हेर्नुहोस्, प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ। हेर्नुहोस्, अब भ्रष्टाचार गर्ने जति सबै लिस्ट यसो हेऱ्यो सबै एमालेकै आउँछ फेरि। हेर्नुहोस् ल, हेर्नुहोस् त, अब कसरी मुख नहेर्ने हो?
फेरि कसरी नहेर्नु फेरि मुख।
अब त्यही मन्त्रीसँग उहाँले एउटा क्याबिनेट पनि गर्नुभयो फेरि, त्यो क्लिप आउँदा आउँदै पनि। हेर्नुहोस्, मन्त्रीलाई फेरि बिहान बोलाएर सोधपुछ पनि गर्नुभयो, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुभएको थियो, बिचमा पर्दा राखेर पो कुरा गर्नुभयो कि। हेर्नुहोस्,
होइन, यो केपी ओलीको जो शक्तिशाली सरकार छ भन्ने थियो त्यो चाहिँ देखिएन। अब सरकार ढल्ने दिशामा छ त्यसो भए।
अनि यो यस्तो के, यदि जनताको पक्षमा काम गरेको भए, उहाँहरूले भने बमोजिम 7 बुँदेमा टेकेर काम गरेको भए, संविधान संशोधनका कुरालाई अगाडि बढाएको भए, दुई तिहाईको सरकार, करिब दुई तिहाईको सरकार चाहिँ यो सरकार भनेको सुशासन र चाहिँ समृद्धिको लागि भनेको कुरा पुरा गरेको भए कसैले पनि यहाँ आवाज उठाउने थिएन। राम्रै काम गराए भए त किन आवाज उठाउनु पर्यो? हेर्नुहोस्, आवाज उठाउनु पर्दैन नि, जय जयकार गरिहाल्थ्यौँ नि हामी, होइन? हिजो जय जयकार गरेकै थियौँ 72 सालतिर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सरकार जति दिन टिक्छ त्यति चाहिँ दिन हाम्रो चाहिँ क्रमशः भाग्य र भविष्य चाहिँ तपाईँको चाहिँ खेर जान्छ। हेर्नुहोस्, हो, त्यसले गर्दा यो सरकार जति छिटो ढल्यो त्यति छिटो एउटा चाहिँ नेपाली जनताको भाग्य र भविष्यको दिशा तयार हुन्छ।
भनेको ढलाउनै पर्ने छ यो सरकार।
त्यस कारणले गर्दा जुनसुकै हालतमा पनि हेर्नुहोस्, को चाहिँ फेरि जेल जाला होइन, कुन कुन काण्ड चाहिँ उप्केला भन्ने कुराको हिसाब किताब नगर्नु क्या। टिलिल्ल टल्केर करोडौँको गाडीमा चढाएहरू नि जेल जाँदा भइहाल्छ नि, के फरक पर्छ र? कुकर्म गऱ्यो भने त जेल जाने त नि। कोही महिला जाला, कोही पुरुष जाला, कसैको छोरा जाला, कसैको बुहारी जाला, कसैको सालो जाला, सम्धि जाला, के मतलब होइन? त्यस कारणले गर्दा कसैको चाहिँ तपाईँको परिवारको सदस्य जेल जाला भनेर अनि हामी चाहिँ यसरी चाहिँ तपाईँको ठुलो ठुलो यो चाहिँ लुटतन्त्र हेरेर बस्न सक्छौँ त। त्यस कारणले गर्दा यो सरकार जति छिटो ढल्यो, जति छिटो ढाल्न सक्यो त्यति चाहिँ तपाईँको छिटो नेपाली जनताको भाग्य र भविष्यको रेखा चाहिँ तपाईँको चाहिँ त्यो बाटो तय हुन्छ र त्यो बाटोमा चाहिँ अगाडि बढ्न सक्छ।
हस् हेमन्तजी, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।